नमस्ते, एजिएम टेक्नोलोजीमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि म तपाईहरुको माझमा उपस्थित भइसकेको छु। आजको यस भिडियो चाहिँ तपाईहरुको माझमा चाहिँ राख्नुभन्दा पहिले चाहिँ तपाई यस च्यानल चाहिँ पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया भिडियो हेरिसकेपछि च्यानललाई सब्स्क्राइब गर्नुहोला। र अब लागौँ भिडियोमा। म चाहिँ मोबाइल स्क्रिनमा आइसकेको छु। आज चाहिँ मैले एजिएम टेक्नोलोजीमा एउटा वैदेशिक रोजगार सम्बन्धित भिडियो लिएर चाहिँ म उपस्थित भएको छु। मैले विगत केही महिना पहिले चाहिँ घोषणा गरेको थिएँ। अब चाहिँ वैदेशिक रोजगार सम्बन्धित भ्याकेन्सी सम्बन्धित भिडियोहरू चाहिँ एजिएम टेक्नोलोजीमा चाहिँ तपाईले हेर्न चाहिँ पाउनुहुनेछ। र यसै जुन बाचाल चाहिँ पुरा गर्दै आज म तपाईहरुको माझमा चाहिँ पहिलो डिमान्डको चाहिँ रोमानियाको डिमान्डको बारेमा चाहिँ यस भिडियो लिएर म तपाईहरुको माझमा चाहिँ आएको छु। र तपाईसँग चाहिँ आवश्यक सम्पूर्ण कागजपत्रदेखि लिएर तपाईको सबै कुराहरू चाहिँ छ र वैदेशिक रोजगारीको क्रममा चाहिँ जान इच्छुक हुनुहुन्छ भने कृपया यस भिडियो चाहिँ पुरा हेरेर सम्पर्क गर्नुहोला। हामी तपाईलाई चाहिँ जानकारी दिनेछौँ। नोट, म तपाईलाई यो पनि जानकारी गराउन चाहन्छु, हामी चाहिँ कुनै वैदेशिक रोजगारको एजेन्ट होइनौँ, मात्र तपाईलाई चाहिँ जुन सत्य तथ्य जानकारीहरू चाहिँ दिनको लागि चाहिँ मात्र यस भिडियो चाहिँ हामी तयार पारेका छौँ। तपाईले चाहिँ जुन हामी सक्दो सहयोग गर्नेछौँ। यस मेन यो भिडियो चाहिँ बनाउनुको उद्देश्य चाहिँ धेरै मान्छेहरू चाहिँ गाउँका एजेन्टहरू मार्फत म्यानपावरसम्म चाहिँ पुग्ने गर्छन्। त्यो गर्दाखेरि उहाँहरूलाई चाहिँ धेरै महँगो जुन खर्च चाहिँ लाग्ने गर्छ। त्यसको लागि चाहिँ हामीले चाहिँ यस भिडियो मार्फत जानकारी दिन चाहिँ गइरहेका छौँ। हामीले चाहिँ म्यानपावरको सम्पूर्ण जानकारीहरू चाहिँ यस भिडियोमा चाहिँ दिनेछौँ। तपाईले चाहिँ भिडियो चाहिँ सुरुदेखि अन्त्यसम्म हेर्नु होला। म चाहिँ अब स्क्रिनमा आइसकेको छु। सर्वप्रथम चाहिँ म चाहिँ यहाँ यसमा आएको छु। रोमानियामा चाहिँ रोजगार भनेर लेखेको छ। कम्पनी नाम चाहिँ पिपुल हाउस इन्टरनेसनल SRL रहेको छ। सहर चाहिँ निकोलाक लोर्गा भन्ने ठाउँमा चाहिँ यो रहेको छ। यसको चाहिँ जुन पूर्व स्वीकृति मिति चाहिँ 2079 10 महिना 25 गतेमा चाहिँ भएको थियो। जुन चलान नम्बर चाहिँ 6019 जुन 6261 रहेको छ। लट नम्बर चाहिँ 280586 रहेको छ। यो चाहिँ पुनः विज्ञापन रहेको छ फेरि। र कामदारको पद चाहिँ एग्रिकल्चर वर्कर रहेको छ। जुन पुरुषको सङ्ख्या माग सङ्ख्या चाहिँ 25 जना रहेको छ। योग्यता चाहिँ सम्बन्धित काममा दक्ष भनेर भनेको छ। मासिक तलब चाहिँ USD चाहिँ जुन 550 रहेको छ। नेपाली चाहिँ जम्मा 73,326 रुपियाँ रहेको छ। जुन हाम्रो यो चाहिँ 8 घन्टाको टाइम रहेको छ। हप्तामा काम गर्ने दिन चाहिँ 6 घन्टा रहेको छ। बिदा चाहिँ मासिक बिदा चाहिँ कम्पनीको नियमअनुसार हुनेछ र खाना बस्न सुविधा चाहिँ कम्पनीकै रहेको छ। र यसमा जुन हाम्रो करार एग्रिमेन्ट चाहिँ 2 वर्षको रहेको छ। यो चाहिँ हाम्रो जुन एग्रिकल्चर भनेपछि पक्कै पनि हामी चाहिँ नेपाल कृषि प्रधान देशमा चाहिँ जन्मेका मान्छे हामी त्यो काम गर्दा सहजै हुन्छ। तपाईँ पनि इच्छुक हुनुहुन्छ भने चाहिँ सम्पर्क गर्नुहोला। र अर्को चाहिँ रहेको छ हस्पिटली वर्कर भनेर भनेको छ। यो चाहिँ माग सङ्ख्या चाहिँ पुरुषको मात्र रहेको छ, 10 जना रहेको छ र महिला चाहिँ 20 जना रहेको छ। योग्यता चाहिँ सम्बन्धित काममा दक्ष रहेको छ। जुन मासिक तलब चाहिँ USD चाहिँ $600 चाहिँ रहेको छ। यसको चाहिँ नेपाली रुपियाँ चाहिँ 79,992 रुपियाँ चाहिँ रहेको छ। र जुन ओभर टाइम चाहिँ कम्पनीको नियमअनुसार हुनेछ। र जुन मासिक जुन काम गर्ने प्रति घन्टा चाहिँ हाम्रो 8 घन्टा चाहिँ रहेको छ दिनमा चाहिँ। र बिदा पनि ती कम्पनीको नियमअनुसार नै रहेको छ। र यसमा पनि जुन करार अवधि चाहिँ 2 वर्षको रहेको छ। खाना बस्ने सुविधा पनि रहेको छ। अर्को रहेको छ कन्स्ट्रक्सन वर्कर। जुन रोमानियामा चाहिँ केही सिप योग्यता केही नचाहिने हल्का सम्बन्धित काममा चाहिँ केही ज्ञानहरू भए मात्र हुने। यसमा स्यालेरी पनि राम्रो रहेको छ। कन्स्ट्रक्सन वर्कर भनेको तपाईँको जुन घर बनाउने सम्बन्धित काम हो। यसमा चाहिँ तपाईँको माग सङ्ख्या चाहिँ 25 जना रहेको छ। जुन योग्यता चाहिँ सम्बन्धित काममा चाहिँ दक्ष नै रहेको छ। जुन यसको चाहिँ जुन मासिक तलब चाहिँ युएसडी चाहिँ डलर चाहिँ 700 रहेको छ र नेपाली चाहिँ यसको 93,324 रुपियाँ रहेको छ र ओभर टाइम पनि यसमा पनि कम्पनीको नियमअनुसार रहेको छ र प्रतिदिन काम गर्ने समय चाहिँ 8 घन्टा रहेको छ र हप्तामा जुन काम गर्ने समय चाहिँ 6 दिन रहेको छ र वार्षिक बिदा चाहिँ कम्पनीको नियमअनुसार चाहिँ हुनेछ र यसमा पनि खाना बस्न चाहिँ कम्पनीकै रहेको छ र यसमा पनि करार अवधि चाहिँ 2 वर्षकै रहेको छ। अर्को रहेको छ जुन जनरल वर्कर, यो भनेको तपाईँ चाहिँ जुन कुनै सिप कुनै काममा चाहिँ अनुभव नभए पनि तपाईँले चाहिँ यसमा चाहिँ अप्लाई गर्न सक्नुहुनेछ। र यसको चाहिँ जुन माग सङ्ख्या चाहिँ 20 जनाको रहेको छ। जुन तलब चाहिँ मासिक $550 रहेको छ। नेपाली चाहिँ 73,326 रुपियाँ रहेको छ र यसमा पनि काम गर्ने समय चाहिँ कम्पनीको नियमअनुसार भनेको छ ओभर टाइम चाहिँ र काम गर्ने समय चाहिँ 8 घन्टा नै रहेको छ र वार्षिक बिदा चाहिँ हप्तामा काम गर्ने समय चाहिँ 6 दिन रहेको छ र वार्षिक बिदा चाहिँ कम्पनीको नियमअनुसार छ र यसमा पनि खाना बस्न सुविधा सबै रहेको छ भने यसमा पनि करार अवधि चाहिँ 2 वर्षकै रहेको छ। र अन्तर्वार्ता चाहिँ म्यानपावरको कार्यालय चाहिँ काठमाडौँमा चाहिँ 2081 असार 27 र 28 गते हुनेछ र तारिकमा चाहिँ 11 र 12 जुलाई 2024 मा चाहिँ हुनेछ। र यसमा चाहिँ तपाईँ चाहिँ सम्बन्धित कामहरूमा चाहिँ जुन तपाईँसँग सिप छ भने चाहिँ तपाईँले चाहिँ सम्पर्क गर्नुहोला। र साथै यस कम्पनीको लागि चाहिँ तपाईँको electrician, plumber, carpenter, steel fixer र बिल्डिङ सुपरभाइजरको पनि माग भएकोले निःशुल्क परामर्शको लागि सम्पर्क गर्नुहोला भनेर भनिएको छ। र यस जुन सम्पर्क गर्नको लागि चाहिँ हाम्रो Seven Seas International Service Private Limited म्यानपावरको नाम रहेको छ। जुन ठेगाना चाहिँ दाई कम्प्लेक्स, गुहेश्वरी, काठमाडौँ। फोन चाहिँ 01 51 07 440 रहेको छ र फोन नम्बर चाहिँ 9801650001 रहेको छ। बाँकी चाहिँ तपाईँले यो उसमा चाहिँ हेर्नुहोला, म तपाईँले चाहिँ डिटेलहरूमा चाहिँ जानकारी दिनेछु। र आजको यस पहिलो भिडियो चाहिँ वैदेशिक रोजगार सम्बन्धित भिडियो चाहिँ तपाईँले कस्तो लाग्यो कमेन्टमा चाहिँ लेख्नुहोला। आगामी दिनमा चाहिँ यस्ता खालका नेपालमा या विदेश, गल्फ या युरोप जुनसुकै देशमा पनि जुन वैदेशिक रोजगार सम्बन्धित भिडियोहरू, भ्याकेन्सी सम्बन्धित भिडियो चाहिँ तपाईँहरू माझमा चाहिँ लिएर आउनेछौँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावहरू कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। आगामी दिन आगामी श्रृङ्खलाहरूमा पनि यस्तै खालको भिडियो तपाईँहरूको माझमा चाहिँ लिएर आउने बाचा गर्दै आजको यस भिडियोबाट छुट्टिन्छु। हवस् त, नमस्ते।